दर्शकहरू नमस्कार, कार्यक्रम बीज टकमा म मणि लोहनी। बीज टकको आजको श्रृङ्खलामा हामीले नेपालमा सिमेन्ट उद्योगमाथि बढिरहेको लगानीका सन्दर्भमा कुराकानी गर्नेछौँ। साथै आजको बीज टकमा हामी सिमेन्ट उद्योगका चुनौतीहरू र यसका सम्भावना र सन्दर्भहरूका बारेमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ शिवम् सिमेन्टका उपाध्यक्ष सजन देवकोटा। देवकोटाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मणिजी।
आराम हुनुहुन्छ नि?
एकदम।
किन व्यस्त हुनुहुन्छ हिजो आज?
अहिले त बेसिकली हामीले पनि प्रोडक्सन बढाएको छौँ र त्यसअनुसार बजार विस्तार कसरी गर्ने र बजार विस्तार नीतिहरूमा नै अलिकति व्यस्त भइएको छ।
हजुर, जस्तो मलाई एउटा कुरा बताइदिनुहोस् न, जस्तो यो नेपालमा अहिले पछिल्लो समय चाहिँ अरू उद्योगहरू चाहिँ कम हुँदै गएका छन्, तर सिमेन्ट उद्योगमा चाहिँ अलिक बढी नै लगानी बढिरहेको, बढी त नभनौँ जस लगानी चाहिँ राम्रै आइरहेको देखिन्छ।
हजुर हजुर।
यसको मुख्य कारण चाहिँ के हुनसक्छ?
बेसिकली यसको मुख्य कारण के हो भन्दा नेपालमा जुन लेभलको मतलब के अरे कन्जम्सन छ कुनै पनि वस्तुको, भनौँ न पर क्यापिटा कन्जम्सन हेर्ने हो भने कुनै पनि ठुलो उद्योगहरू त्यति सजिलै नेपालमा मात्र बिक्री गरेर ठुला उद्योगहरू सञ्चालन हुने सम्भावना कम छन्। तर एउटा त्यसको एक्सेप्सनको रूपमा हामीले सिमेन्टलाई लिन सक्छौँ, किनभनेदेखि नेपालमा आफ्नो सम्भाव्यता भएको र आफ्नै मतलब र मेटेरियलहरू प्रयोग गरेर गर्न सक्ने सम्भाव्यता भएको उद्योगहरूमा सिमेन्ट परिरहेको छ र यसको डिमान्ड दिन प्रतिदिन बढ्दै गइरहेको छ। र सुरुमा हामीलाई के अप्ठ्यारो थियो भन्दा मान्छेको नेपाली सिमेन्टप्रतिको त्यत्रो विघ्न विश्वास कम थियो सुरु सुरुमा र इन्डियन सिमेन्टको नै के थियो त भन्दा जगजगी बढी थियो। र आजको दिनमा हाम्रा कन्ज्युमरहरूले विभिन्न कम्पनीहरूले धेरै दुःख गरेको छन् यसको मामलामा र धेरै मेहनत गरेर यो विश्वास जित्न सफल भएका छन् कि नेपाली सिमेन्ट पनि कुनै पनि लेभलको कुनै पनि स्ट्यान्डर्डको सिमेन्टभन्दा कम छैन भन्ने कुरा। त्यो विश्वासले नै के भइदियो त भन्दा अटोमेटिक त्यसको नेपाली सिमेन्टको डिमान्ड बढ्दै गयो र इन्डियन सिमेन्टहरू विस्थापित हुँदै गयो।
तपाईँले बहुत मिठो कुरा गर्नुभयो। जस्तो धेरै उद्योग धन्दाहरू सञ्चालन गर्नको लागि चाहिँ मेटेरियल्स कच्चा पदार्थ चाहिँ धेरै जसो बाहिरबाट ल्याउनु पर्ने अवस्था छ।
हजुर हजुर।
सिमेन्ट उद्योग मात्र एउटा यस्तो उद्योग हो जसलाई आवश्यक कच्चा पदार्थ सबै हामी स्वदेशमै पाउन सक्छौँ
मोरलेस तपाईँको 97% कच्चा पदार्थ हाम्रो स्वदेशमै उत्पादन हुनसक्छ भने त्यसलाई त हामीले 100% मान्नै पर्यो होइन। त्यो कारणले गर्दा यहीँ कच्चा पदार्थ छ र बजार पनि यहाँ छ, त्यो कारणले गर्दा सिमेन्ट इन्डस्ट्रीमा अलिकति लगानी बढ्नु
र बजार पनि यहीँ छ। हामीले जस्तो अझै 10, 15, 20 वर्ष चाहिँ नेपाली सिमेन्टलाई विदेश पठाइरहनु पर्दैन।
पर्दैन। र त्योभन्दा म के भन्छु भनेदेखि तपाईँको आजको दिनमा के अरे तपाईँले सिमेन्टमा जसरी मतलब के अरे लगानी बढ्नुको कारण सोध्नुभयो, त्यसको एउटै कारण के भन्दा म कुनै पनि कम्पनी नबनिकन सबभन्दा पहिलो कुरा त नेपाली सिमेन्टको डिमान्ड बढेको छ। यसको अर्थ के भन्दा मान्छेको ग्राहकको हामीले के जित्यौँ त भन्दा विश्वास जितेको छौँ। नेपाली सिमेन्ट ओभरअलले मतलब त्यो विश्वास जितेको कारणले गर्दाखेरि कुनै पनि कम्पनीले के गरिरहेछ त भन्दाखेरि यसमा लगानी गर्नुको मेन उद्देश्य चाहिँ ऊ पनि त नेपाली सिमेन्टको अभिन्न अङ्ग नै हो।
एउटा अर्को देवकोटाजी अर्को कुरा पनि बताइदिनुहोस्, जस्तो धेरै सिमेन्ट उद्योगहरू भइरहेका छन् र अझै आउने सम्भावना देखिरहेको छौँ हामी पाइपलाइनमा, अरू सिमेन्ट उद्योगहरू पनि छन्।
हजुर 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 हजुर।
यस्तो अवस्थामा नयाँ नयाँ सिमेन्ट उद्योग आउँदाखेरि भइरहेको सिमेन्ट उद्योगलाई चाहिँ त्यसको भाग खोसिने सम्भावना छ कि छैन?
हेर्नुहोस्, जब कुनै पनि उद्योग अथवा कुनै पनि बजारको कुरा गरिन्छ त्यहाँ डेफिनेटली कम्पिटिसन त हुन्छै हुन्छ। एउटा त क्यानिबलाइजेसन भन्छौँ हामी कि एउटाको भाग अर्कोले कति खाने, र अर्को के हो त भन्दा बजार आफैमा के छ त भन्दा धेरै ठुलो छ भनेदेखि हिजोको दिनसम्म हामीसँग सिमेन्ट अपुग थियो, नेपाली बजारमा हामीसँग सिमेन्ट अपुग थियो। सिमेन्टमा एउटा प्रब्लम के हुन्छ भन्दा यसमा सिजनालिटीको धेरै ठुलो फ्याक्टर हुन्छ र जब निर्माण व्यवसाय चरको मतलब एउटा चरम बिन्दुमा पुगिरहेको हुन्छ त्यति बेलामा नेपालमा सिमेन्टको जति पनि प्रोडक्सन थियो त्यो प्रोडक्सनले धानिरहेको थिएन। त्यो आफैमा के हो त भन्दा लगानीको लागि मतलब एउटा पोजिटिभ पार्ट भयो कि जहिले पनि सिमेन्टको डिमान्ड हुन्छ, नेपाली सिमेन्टले के गर्न सकिरहेको थिएन त भन्दा दुईवटा एउटा चिज डिमान्ड पुरा हुन सकिरहेको थिएन नेपाली सिमेन्टबाट, त्यो आफैमा एउटा पोजिटिभ एस्पेक्ट भयो। अर्को चिज के थियो त भन्दा हिजोको दिनमा डिमान्ड नपुग हुँदाखेरि इन्डियाबाट के भइरहेको थियो त सिमेन्ट आइरहेको थियो र इन्डियन सिमेन्टको डिमान्ड पनि हायर रेटमा थियो, किनभनेदेखि नेपाली सिमेन्टभन्दा मान्छेको चाहना के थियो त भन्दा इन्डियन सिमेन्टप्रतिको उनीहरूको विश्वास ज्यादा थियो। डिमान्ड पनि बढ्दैछ र डिस्प्लेसमेन्ट पनि हुँदैछ,
भनेपछि अझै बढ्ने उद्योगहरूले इन्डियन सिमेन्टलाई नै बाइपास गर्ने हो, नेपाली सिमेन्टको बजार अझै छ भन्नु खोज्नु।
छ अझै छ। किनभने आजको दिनमा पनि हाम्रो बजार के छ भन्दाखेरि नेपाली सिमेन्टले मात्र टोटल बजार धान्न सक्ने बल्ल हामी भयौँ जस्तो लाग्छ। यो आर्थिक वर्षदेखि या अब आउने आर्थिक वर्षभित्रमा यदि सम्पूर्ण चिज नेपाली सिमेन्ट उद्योग जसरी मतलब तपाईँको के भइरहेछ त भन्दा लगानी थप गरेर जसरी प्रोडक्सनहरू बढिरहेको छ, त्यो प्रोडक्सनहरू यदि टोटल्ली युज गर्यो भने अबको दिनमा हुनसक्छ हामीलाई अब भारतको मुख हेर्न पर्दैन होला सिमेन्टको लागि। हामीले कुनै पनि डिमान्डलाई के गर्न सक्छौँ होला त फुलफिल गर्न सक्छौँ होला। विडम्बनाहरू आफ्नो ठाउँमा छँदैछन् कि त्यसको अप्ठ्यारो पक्षहरू आफ्नो ठाउँमा छन्।
अप्ठ्यारो पक्षको पनि म कुरा गर्छु, तर त्योभन्दा अगाडि अलिकति यही लगानी बढिरहेकै सन्दर्भमा कुरा गरौँ।
हजुर हजुर हजुर
जस्तो कि हामी कहाँ एउटा परिपाटी चाहिँ के छ भने एकताका ब्याङ्कहरू खोले, वाणिज्य ब्याङ्कहरू प्रशस्त ब्याङ्कहरू खोले, पछि ब्याङ्कहरू यति धेरै भयो कि त्यसलाई मर्ज गर्नुपर्ने अवस्था आयो, राष्ट्र ब्याङ्कले ठुल्ठुला नीतिहरू नै ल्याउनु पर्यो।
हजुर मर्ज गर्नु हजुर हजुर
त्योभन्दा अगाडि उद्योगहरूकै कुरा गर्ने पश्चिमा उद्योग एकदमै चल्यो काठमाडौँमा, नेपालमा होइन, तर पश्चिमा उद्योगहरू पछि एकचोटि कोल्याप्स पनि भयो, धेरै अप्ठ्यारो पनि भयो। त्यस्तै गलैँचा उद्योग, त्यस्तै अवस्था आउन सक्छ कि सक्दैन सिमेन्ट उद्योगमा यति धेरै लगानी बढ्दै गयो र यही रेसियोमा अगाडि बढ्यो भने?
एउटै चिज के भन्छ भनेदेखि हामी हेर्नुहोस्, हामी सबभन्दा पहिला त एउटा आफैमा पनि ग्राहक हौँ, तपाईँ पनि एउटा ग्राहक हो, हामी पनि एउटा ग्राहक हौँ, म पनि एउटा ग्राहक हुँ। ग्राहकको चाहना त जहिले पनि के हुन्छ भन्दा सर्वसुलभ दरमा सबभन्दा राम्रो चिज उसको हातमा पाइयोस्, धेरै पाइयोस्।
धेरै पाइयोस्।
र जब जब कम्पिटिसन हुन्छ पक्कै पनि के हुन्छ त भन्दाखेरि तपाईँको एउटा सिद्धान्तले नै के भन्छ भन्दा when there is a perfect competition profit evaporates. जब चाहिनेभन्दा बढी कम्पिटिसन हुन्छ र सप्लाई डिमान्डभन्दा धेरै बढी हुन थाल्छ, त्यहाँ नाफा भन्ने चिज के हुन्छ त भन्दा बाष्पीकरण भएर जान्छ, त्यहाँ नाफा भन्ने चिज कम खुम्चिँदै जान्छ। मेन त्यो उद्योग विस्थापन हुनुको मेन कारण यो नै हो कि जति डिमान्ड छ त्योभन्दा बढी मान्छेले देखासिकी गरेर के गर्छन् त भन्दा लगानी थप्दै गयो। त्यस कारणले गर्दा अब सप्लाई र डिमान्डको बिचमा जुन पहिला नेगेटिभ ग्याप हुन्थ्यो अब पोजिटिभ ग्याप हुन थालेपछि नाफा भन्ने चिज हराउँदै जान्छ। त्यसपछि तपाईँले भने जस्तै विविध कम्पनीहरू जस्तै सर्भाइभ, त्यसपछिको स्टेजमा हामी भन्छौँ सर्भाइभल अफ the fittest. जब नाफा मतलब घट्दै जान्छ, बाष्पीकरण हुँदै जान्छ, त्यसपछि त्यो उद्योग मात्र रहन सक्छ जसले के गर्न सक्छ त सर्भाइभ गर्न सक्छ। त्यो अप्ठ्याराहरू, त्यो चुनौतीहरूलाई उसले झेलेर ऊ स्ट्रङ भएर बस्न सक्यो भनेको खण्डमा मात्र के हुन्छ त भन्दा त्यसपछि सङ्कुचित भएर विभिन्न उद्योगहरू बन्द हुने गर्ने कन्डिसन पनि डेफिनेटली आउँछन्। तर आजको दिनमा भन्नुपर्दाखेरि सिमेन्टमा गरेको लगानी त्यो लेभलमा पुगिसकेको छैन। आजको दिनमा नेपालको डिमान्ड अनुसार नै के छ त भन्दा लगानी भएको छ, गर्छौँ,
हामी त अब अहिले झन् पुनर्निर्माणको कुरामा छौँ होइन, पुनर्निर्माणको सन्दर्भमा त्यसबाहेक पनि नेपालमा आफै विकास गर्नुपर्ने ठाउँहरू धेरै छन्।
धेरै छ।
त्यस कारणले अझै केही वर्ष
मैले अघि नै भने यससँग म विडम्बना किन जोड्न खोजिरहेको थिएँ भन्दा आजको दिनमा हामीले 100% सिमेन्ट युटिलाइज गऱ्यौँ भने अहिले जति हामीसँग प्रोडक्सन क्यापेसिटी छ त्यसले मोरलेस नेपालको डिमान्डलाई एक्ज्याक्टली धान्न सक्ने स्थिति छ। अझ पनि प्रब्लम के छ भन्दाखेरि तपाईँको अरू कम्पनीमा अरू अरू देश विदेशहरूमा कन्स्ट्रेन्ट बोटलनेक्सहरू कम हुन्छन्, हाम्रो देशमा बोटलनेक्सहरू धेरै ठुलो छ, किन सिमेन्ट आफैमा एउटा ठुलो उद्योग हो जहाँ मतलब हजुरको एनर्जीको धेरै ठुलो रोल हुन्छ। आज मसँग क्यापेसिटी त छ, तर हरेक कम्पनीको अर्गनाइजेसनको हरेक फ्याक्ट्रीको के हुन्छ त भन्दाखेरि तपाईँको अप्टिमम प्रोडक्ट इकोनोमिक अप्टिमाइजेसन भन्ने कुरा आउँछ प्रोडक्सनमा। आज हाम्रो विभिन्न फेजमा इकोनोमिक अप्टिमाइजेसन गर्नुपर्ने कन्डिसन छ। आज मेरो उत्पादन क्षमता सपोज 50,000 टन हो भने मैले 50,000 टन उत्पादन गर्न सकिरहेको छैन। किन गरिरहेको छैन भन्दा मैले 25,000 टन उत्पादन गर्दाखेरि मात्र म इकोनोमाइज हुन्छु। वास्तविकता त के हो भने 100% उत्पादन गरेपछि इकोनोमाइज हुनुपर्ने हो नि, तर कम्पिटिसन टफ छ, डेफिनेटली प्रफिट कम हुँदै गइरहेको छ। त्यो कन्डिसनमा मेरो 50,000को मेरो क्यापासिटी छ, तर म 25,000लाई मेरो इकोनोमिक अप्टिमाइजेसन मानिरहेको छु। वास्तविकता त के भने 100% युटिलाइजेसन भएपछि अप्टिमाइजेसन हुनुपर्ने हो नि, तर त्यो भइरहेको छैन। किन मैले 25,000 टन केबाट गरिरहेको छु त भन्दा विद्युतबाट गरिरहेको छु भने बाँकी 25,000 मसँग भएको क्यापेसिटी मैले के गर्नुपर्छ त भन्दा डिजेलबाट चलाउनु पर्ने हुन्छ। जस कारणले गर्दा मेरो त्यो 50,000 बनाउनु भन्दा हजुर
तपाईँले ऊर्जामा जोड्न खोज्नुभयो, हामी जस्तो सिमेन्ट उद्योगलाई अनिवार्य चाहिने भनेको ऊर्जा भनेको विद्युत नै हो होइन, र हामी लोड सेडिङको मारमा पनि छौँ, देशको अप्ठ्यारो अवस्था छ।
एकदम एब्सोल्युटली हजुर छौँ हजुर
त्यसले गर्दा सही तरिकाले ऊर्जा नपुग्दाखेरि अथवा त्यसको लागि विद्युत नहुँदाखेरि खर्च बढिरहेको छ।
हजुर खर्च बढिरहेको छ, नाफा घटिरहेको छ। खर्च बढ्नु र नाफा घट्नु भनेपछि अब मैले 50,000 टन बनाउने कि 25,000 टन बनाउने भन्ने चिजमा इकोनोमी निकाल्दाखेरि कहिले
देवकोटाजी, जस्तो सिमेन्ट उद्योगीहरूलाई नै भनेर सरकारले कुनै विशेष सुविधाहरू दिएको छ कि छैन?
हजुर केही हदसम्म सुविधा छ। मैले यसलाई के भन्छ हजुर हजुर
किनकि यो चाहिँ निर्माणसँग जोडिएको व्यवसाय भयो र नेपाल पुनर्निर्माणको यात्रामा अगाडि बढिरहेको सन्दर्भ छ होइन, यस्तो बेलामा सिमेन्ट उद्योगकै लागि भनेर केही,
एकदम सरकार अब पोजिटिभ छ एकदमै। तर मेरो भनाइ के भन्दाखेरि आजको दिनमा तपाईँसँग 10 लाख रुपियाँ छ, मैले तपाईँसँग मागेँ भने तपाईँले मलाई 10 लाख दिन सक्नुहुन्छ नि, 11 लाख त दिन सक्नुहुन्न। सरकारसँग पनि विद्युत त के छ त भन्दा लिमिटेड नै छ, उसले एकदमै सपोर्टिभ छ, डिफ्रेन्ट फिडर दिएको छ, बत्ती सकेसम्म धेरै दिने कोसिस गरेको छ, उद्योग चलोस् रोजगारी पाओस् नेपाली जनताले भनेर सरकार यो सब मामलामा पोजिटिभ छ। तर दिने मान्छेले त्यति नै सक्छ जति उसँग छ, तपाईँसँग भएको चिजभन्दा बढी त तपाईँले दिन सक्नुहुन्न। भनेपछि यसलाई म दोषारोपण गर्नुभन्दा पनि यसलाई म बाध्यतासँग जोड्न चाहन्छु।
त्यसो भए यसको विकल्प के छ? अब
विकल्प ऊर्जा अर्को कुनै उपाय छैन। आज त मैले भने नि जसरी मतलब सिमेन्ट इन्डस्ट्रीले हजुरको मतलब के अरे उत्पादन क्षमता बढाइरहेको छन्, तर त्यो अनुसार उत्पादन गरेका छन् त भन्दाखेरि म के भन्छु भन्दा छैन। किनभनेदेखि बाँकी रहेको जुन 100% क्यापेसिटी युटिलाइजेसन गर्नलाई उहाँलाई ऊर्जाले नै के गर्छ त भन्दा बोटलनेकको रूपमा काम गरेर हुन्छ,
हामी विद्युतको विकल्पमा अरू चिज ल्याएर प्रयोग गर्ने भने त्यही डिजल ल्याएर गर्ने मात्रै हो होइन, अरू ऊर्जाहरूको खोजी गर्न सक्ने अवस्था छ कि छैन?
डिजेल ल्याएर गर्ने हो। हजुर अब हेर्नुहोस्, हामी सौर्य ऊर्जाबाट त मेरो विचारमा मतलब पोसिबल नहोला, though I'm not that technically मतलब के अरे हो।
सौर्य ऊर्जाहरू अथवा अरू ऊर्जाहरू। त्यस्तो हो भने तपाईँहरू जस्तो जो जति सिमेन्ट उद्योगीहरू हुनुहुन्छ त्यसको एउटा सङ्गठन, त्यसको समूहले नै पनि जस्तो जलविद्युतमा लगानी बढाउने अथवा त्यसको निर्माणको लागि चाहिँ केही आफूले पनि सहयोग गर्ने त्यस्तो अवस्थाहरू हुन सक्दैन?
हजुर हजुर हाम्रो लेभलमा त अहिलेसम्म त्यो कुरा खासै उठेको छैन, तर आजको दिनमा हेर्नुहोस् न कतिवटा मल्टिनेसनल्सहरू आउँछु भने सिमेन्ट उद्योगमा, तर पनि उनीहरू के गरिरहेछन् त भन्दा ब्याकफुटमा बसिरहेछन् होइन। किन भन्दाखेरि उनीहरूसँग ऊर्जा छैन। उनीहरूले अब कतिपय केसमा त हामीले पनि सुन्यौँ कि पहिला आफ्नो हाइड्रो बनाउने कि मल्टिफ्युल प्लान्ट बनाउने कि त्यसपछि बल्ल उनीहरूले के सोध्न सक्छन् त नेपालमा आएर त्यो लेभलको इन्डस्ट्री लाउने कि नलाउने, किनभने कुनै सानोतिनो मतलब के अरे विद्युतले त सिमेन्ट उद्योग त चल्दैन होइन। र ती मल्टिनेसनलहरू पनि ब्याकफुटमा जानुको एउटै कारण के भन्दा उनीहरूसँग हाम्रो देशमा के छैन त भन्दा ऊर्जा छैन। त्यो कारणले गर्दा उनीहरूले चाहिँ सोचिरहेका छन् भन्ने खबर आएको छ कि बरु हाइड्रोमा लगानी गरेर त्यो हाइड्रोको कति पर्सेन्ट आफूले युज गर्न पाउने त्यतापट्टि जाने कि, या किनभने हाइड्रोमा त सरकारलाई त दिनु पऱ्यो, हाइड्रो भएपछि मिनिमम मलाई यति चाहिन्छ भनेर जाने कि।
यो चुनौती ठुलो चुनौती रहेछ ऊर्जाको होइन।
हजुर
यो ठुलो चुनौतीका बीच पनि लगानी बढिरहनु चाहिँ निर्माणका कामहरू छन् धेरै भन्ने आशयमै हो होइन,
एकदम एकदम, किनभनेदेखि यी चुनौती हुँदा हुँदै पनि मतलब एक त let's be positive भन्छन् नि, किनभने जसरी हामीले देशले मतलब के अरे यति ऊर्जा दिने उति ऊर्जा दिने भनेर जुन हिसाबले मतलब हाइड्रो पावरहरू बन्दैछन् र जुन कमिटमेन्ट लेभल आइरहेछ त्यसबाट आश गर्ने ठाउँ त पक्कै छ होइन, त्यो एउटा आशा आफ्नो ठाउँमा छ।
त्यसबाट आश गर्न सकिने ठाउँ।
अर्को चिज के छ भन्दाखेरि हजुरको लगानी बढ्नुमा मैले अघि नै भने मतलब अप्टिमाइजेसन पनि हो। आज मसँग एउटा इन्डस्ट्री लिएर बसेको छु, अब तपाईँको रिलायन्स, होङ्सी, डाङ्गोटे यी जो कम्पनीहरू आउँदैछन् उनीहरू नेपालीहरूले जुन लेभलको मतलब के अरे इन्डस्ट्री चलाएर बसिरहेको थिए, जुन लेभलको क्यापेसिटी युटिलाइजेसन गरेर बसिरहेको थिए, त्योभन्दा झन्डै झन्डै तपाईँको मान्नुहोस् 5 गुणा 10 गुणा ठुलो मतलब के लिएर आइरहेछन् त भन्दाखेरि क्यापेसिटी भएको मतलब त्यो हिसाबको प्रोडक्सनको क्यापेसिटी लिएर आइरहेको छन्। र हामीले पढेकै चिज हो कि तपाईँको जति ठुलो मतलब अर्गनाइजेसन हुँदैको इकोनोमी अफ स्केल त्यति नै पर युनिट कस्ट उनीहरूको घट्दै जान्छ। र त्यो कम्पिटिसन गर्नलाई पनि आज हाम्रो बाध्यता के छ त भन्दाखेरि किनभने हामीले त कम्पिटिसन त गर्नै पर्छ, अरबौँ रुपियाँ लगानी गरिसकेपछि जो आए पनि हामीले उसँग त कम्पिटिसन गर्नै पर्छ। That's good, competition गर्नु राम्रो पनि हो, तर त्यो कम्पिटिसन गर्नलाई इकोनोमी अफ स्केल पनि हामीलाई चाहिएको छ। त्यो कारणले गर्दा पनि हामी त्यसको लागि प्रिपेयर चाहिँ हुनुपर्ने कन्डिसनमा पनि धेरै जसो कम्पनी के गर्नु परिरहेछ त भन्दाखेरि तपाईँको के अरे प्रोडक्सन क्यापेसिटी बढाउनु पर्ने कन्डिसन आएको पनि हो।
यो प्रोडक्सन क्यापेसिटी बढाउनलाई ऊर्जा बाहेक अरू केही चुनौतीहरू छन्, अरू अप्ठ्याराहरू छन्?
सानोतिनो चुनौतीहरू त डेफिनेटली हरेक अर्गनाइजेसनमा हुन्छन् नै, तर आजको दिनमा भन्न पर्दाखेरि मुख्य चुनौती भनेको के हो त भन्दा ऊर्जा नै हो।
ऊर्जा बाहेक
ऊर्जा बाहेक मैले त्यस्तो ठुलो चुनौती अब डेफिनेटली इन्भाइरोमेन्टल कुराहरू मतलब कुराहरू आउँछ।
मैले सुन्न चाहेको चाहिँ त्यही हो, जस्तो सिमेन्ट उद्योग आफैमा वातावरणसँग जोडिएको उद्योग हो होइन, र नेपाल भनेको धेरै ठाउँमा बस्तीहरू भएको ठाउँ हो होइन, जहाँ जहाँ सिमेन्ट उद्योग छन् त्यसका आसपास अवश्य बस्तीहरू हुन्छन्।
हजुर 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 भएको ठाउँ पक्का
त्यस कारणले के कतिको अप्ठ्याराहरू छन् सामाजिक रूपमा, सामूहिक रूपमा?
छन्, सामाजिक उत्तरदायित्वको कुराहरू आउँछन्, सामाजिक अप्ठ्याराको कुराहरू आउँछन्, बट त्यो चिज सुरुमै that we know कि हामीलाई थाहा छ कि यो चिज आउन सक्छ भन्ने चिज हामीसँग छ हुन्छ र त्यसको सल्युसन पनि हामीले लिएर नै गएको हुन्छौँ। आज थाहा छ कि हामीलाई यो ठाउँमा हामीले सिमेन्ट प्लान्ट लगायौँ भने हामीलाई यो प्रब्लम आउन सक्छ भन्ने 90% प्रब्लम त हामीलाई अलरेडी के छ त we are well aware. त्यो कारणले गर्दा त्यसको लागि हामीसँग अलरेडी सल्युसन्सहरू भइरहेको हुन्छन् न त्यो गलत ठाउँमा हामीले पक्कै पनि मतलब प्लान्ट ऊर्जाको लागि चाहिँ हामीसँग सल्युसन छैन।
तर ऊर्जाको लागि चाहिँ हामीसँग सल्युसन छैन, कुरेर बस्नुको विकल्पै छैन।
हजुर, कुरेर बस्नुको विकल्पै छैन। आशावादी छौँ तर कुरेर बस्नुको विकल्पै छैन।
अलिकति शिवमको कुरा गरौँ, कस्तो छ यसको मार्केट अहिले बजारमा?
हजुर स्योर, टचवुड धेरै राम्रो छ। आजको दिनमा ग्राहकवर्गहरूले, ग्राहक मित्रहरूले धेरै राम्रोसँग रुचाइदिनु भएको छ र हामीले पनि धेरै मेहनत गरिरहेको छौँ। सबभन्दा ठुलो कुरा शिवमलाई म के शिवमको कुरा भन्नुपर्दा म के भन्छ, we have got a repeated buyer र त्यसले हामीलाई धेरै नै के दिएको छ त भन्दा ऊर्जा दिएको छ कि आज एकचोटि शिवम् सिमेन्ट प्रयोग गर्ने व्यक्तिले के गर्नुभएको छ त भन्दा उहाँ आफै हाम्रो लागि एम्बेसेडरको काम गरिरहनु भएको छ। आज तपाईँले मतलब मेरो शिवम् सिमेन्ट प्रयोग गरेपछि हामीले के देखिरहेछौँ भन्दा त्यसको वरिपरिको घरहरू पनि केले बनिरहेछन् त शिवम् सिमेन्टले बनिरहेछन्। भनेपछि त्यसको अर्थ के हो भन्दा we have got a very very satisfied customer base. हाम्रो सेटिस्फाइड कस्टमरको बेस के छ त भन्दा एकदमै स्ट्रङ छ। त्यो कारणले गर्दा they are all our ambassador र उहाँहरूले नै के गरिदिनु भएको छ त भन्दा हाम्रो प्रबन्धनमा धेरै हेल्प गरिदिनु भएको छ।
के छ नयाँ प्रोडक्सनहरूको केही तयारी छ?
हामी ओपिसी सिमेन्ट बनाउँछौँ, सिङ्गल एउटा ब्रान्ड बनाउँछौँ ओपिसी शिवम्, र हामी त्यसैलाई फोकस गरिरहेको छौँ र त्यसैलाई विस्तारित रूपमा लिएर गइरहेको छौँ।
त्यो नेपाली सिमेन्टहरूको गुणस्तरमा तपाईँलाई सुरुमै भन्नुभयो नेपाली ग्राहकको मन जितेको छ, विश्वास जितेको छ होइन, त्यो अवस्था आउनलाई चाहिँ के के गर्नु पर्यो नेपाली सिमेन्ट उद्योगहरूले?
नेपाली सिमेन्ट हिजोको सबभन्दा ठुलो कुरो भनेको पर्सेप्सन हो होइन। हजुरको के छ भनेदेखि पर्सेप्सन चेन्ज गर्न एकदमै गाह्रो चिज हुन्छ, त्यसको लागि धेरै टाइम लाग्छ। उहाँहरूले इन्डियन सिमेन्टबाट घर बनाइरहनु भएको छ। घर बनाउनु भनेको एउटा नेपालीको लागि, हामी यसरी लिउँ न नेपालीले घर बनाउँछ भनेर मानौँ, एउटा नेपालीले एउटा घर बनाउनु भनेको सबै नेपालीले बनाउनु नै सक्दैनन् र बनायो भने पनि एभरेजमा उनीहरूले धेरै दुःख गरेको पैसाले के बनाएर हुन्छन् त भन्दा घर बनाएर हुन्छन्। र it's a long term investment. उनीहरूको प्राइड, उनीहरूको सेल्टर सबै चिज केसँग जोडिएको हुन्छ त भन्दा वर्षभर जिन्दगीभरको कमाइ, एउटा नेपालीले जिन्दगीभरको कमाइबाट एउटा घर बनाएको हुन्छ। हिजोको दिनमा जति पनि आएको थिए इन्डियन सिमेन्टहरूबाट घर बनिरहेको थिए, त्यो घरहरू आज पनि के छन् त भन्दा 50 वर्ष, 60 वर्ष, 70 वर्षसम्म के छन् त भन्दा खडा नै छन्। त्यो घर त केही भएको थिएन। भनेपछि अब ग्राहकले के हेर्छ त? मैले गएर तपाईँलाई जतिसुकै मेरो सिमेन्ट पनि राम्रो छ भन्यो भने त्यो राम्रो छ कि छैन हेर्नलाई त 20 वर्ष कुर्नु पऱ्यो, 30 वर्ष कुर्नु पऱ्यो। मान्छेले जिन्दगीभरको कमाइ त के गर्दैनन् त भन्दा त्यो रिस्क त पक्कै लिँदैनन्। त्यो रिस्क बियर नगरिदिएको कारणले गर्दाखेरि के भइरहेको थियो त भन्दा इन्डियन सिमेन्टलाई डिस्प्लेस गरेर त्यो मान्छेको पर्सेप्सन चेन्ज गर्नलाई एकदमै गाह्रो भएको थियो। र त्यसपछि नेपाली सिमेन्ट उद्योगहरूले पनि धेरै मेहनत गरेर आफ्नो सिमेन्टलाई त्यही लेभलको या एट पार या त्योभन्दा बेटर क्वालिटी दिने कोसिस गर्नुभयो र एकदमै बिस्तारै के भयो त भन्दा त्यो डिस्प्लेसमेन्ट सुरु भएपछि आजको दिनमा वर्षौँको मेहनतपछि, म यो भन्दिनँ कि शिवमको मेहनत, ओभरअल जति पनि राम्रो नेपाली सिमेन्ट उत्पादकहरू हुनुहुन्छ उहाँहरूको वर्षौँको मेहनतपछि के भयो त भन्दा त्यो पर्सेप्सन चेन्ज भएको छ। I think त्यो नै सबभन्दा ठुलो के हो त भन्दा रिवार्ड, अवार्ड जे मान्नुहुन्छ, मलाई लाग्छ त्यो पर्सेप्सन चेन्ज गर्नु नै सबभन्दा ठुलो आवश्यकता थियो र त्यसमा नेपाली सिमेन्टले, not Shivam only, overall Nepali सिमेन्टले के गर्यो त भन्दाखेरि त्यो पर्सेप्सन जित्यो।
नेपाली सिमेन्टले यसरी विश्वास जितेसँगै अरू कम्पनीहरू अरू क्षेत्रका के जस्तो सिमेन्ट बाहेकका अरू उत्पादनहरूले पनि त्यो वातावरण बनाउनलाई चाहिँ कति समय लाग्ला?
हजुर हजुर हजुर
जस्तो सिमेन्ट डन्डीहरू छन् होइन, निर्माण सामग्रीका अरू उद्योगहरू पनि छन्।
हजुर। अनि डन्डीमा त डन्डीको बारेमा अब either is right or not to say, but डन्डीको बारेमा मैले हेर्दाखेरि डन्डीमा त इभन इन्डियन डन्डीभन्दा नेपाली डन्डीलाई मान्छेले के गरेका छन् त अलरेडी रुचाउन थालिसकेका छन्। पर्सेप्सनली नेपाली डन्डीलाई कसैले पनि नराम्रो चाहिँ भनेको छैन होला। ब्रान्ड डिफ्रेन्ट डिफ्रेन्ट होला, कसैको कुन ब्रान्डमा ट्रस्ट होला, कसैको कुन ब्रान्डमा ट्रस्ट होला,
भनेपछि हामी पछिल्लो समय निर्माण सामग्रीसँग जोडिएका उद्योगहरूमा चाहिँ सस्टेन हुँदै गइरहेछ देश होइन,
सस्तो के छ एकदम एकदम। र सिमेन्टमा चाहिँ कच्चा पदार्थ आफ्नो भएको हुनाले गर्दा अझ बढी सजिलो छ र देशलाई पनि के छ त भन्दा बढी बेनिफिट डेफिनेटली छ।
बढी सजिलो छ। यो कच्चा पदार्थको कुरा गरिरहँदा चाहिँ यो चाहिँ संरक्षणसँग जोडिएको कुरा भयो होइन, ढुङ्गाहरू होइन, खानीहरूको कुरा भयो, अनि बेला बेला यसको विरोध पनि उठ्ने गरेको छ होइन, ठुलो नेसनल इस्यु नै बन्छ कहिलेकाहीँ।
हजुर हजुर हजुर।
त्यसले चाहिँ तपाईँहरूको उत्पादनलाई कतिको असर गरेको छ, समग्र सिमेन्ट उद्योगको उत्पादनलाई?
अब हेर्नुहोस्, जति पनि खानीहरू छन् त्यसमा वातावरण संरक्षण आफ्नो ठाउँमा डेफिनेटली छ, तर ती खानीहरू जति पनि छन् त्यसलाई मतलब सरकारले नै मतलब जुन उत्पादन योग्य अथवा जुन यसबाट उत्पादन गर्न दिने भनेर मतलब तोकेकै हुन्छ सुरुमै। त्यो कारणले गर्दाखेरि त्यो राइट त जहिले पनि उत्पादकहरूसँग त रहन्छ। त्यसपछि आउने जुन वरिपरिका सामाजिक प्रब्लमहरू केही आउँछन्, नत्र भने अरू त्यो सरकारबाट त त्यो प्रब्लम छैन।
सरकारबाट हो भने त टोल टोलबाट मान्छेहरू गाउँले उठेर आउने, के गर्ने, चन्दा माग्ने होइन, ती चिजहरू त अहिले पनि विद्यमान छन् नि,
आउँछ आउँछ आउँछ। हजुर, अहिले पनि विद्यमान छन्। त्यसलाई मतलब that is manageable. मैले सुरुमै भने त्यति ठुलो समस्याको रूपमा लिन आउँदैन, किनभने अब हामीले सुरुमै जानाजान गरेर यदि आगोमा हाम फाल्छौँ भनेदेखि त पक्कै पनि पोल्छ होइन, किनभने हामीलाई थाहा छ कि त्यहाँ पोसिबल नै छैन भनेर हामी त्यहाँ उत्पादन पेलेर मतलब के अरे उद्योग लगाउँछौँ भनेदेखि त पक्कै पनि प्रब्लम आउँछ।
तर त्यसलाई त्यति ठुलो समस्याको रूपमा आउँदैन।
तर एउटा मतलब ओभरअल त्यो समाजसँग, त्यहाँका मतलब के अरे सामाजिक कार्यकर्ताहरूसँग, त्यहाँको समाजसँग हामीले बसेर छलफल गरेर मात्र के गरेर हुन्छ त भन्दा त्यो चिजहरू अगाडि बढाएको हुन्छ र त्यसबाट ग्रिन सिग्नल पाएपछि मात्र हामीले के गरेर हुन्छौँ त भन्दा उद्योगको स्थापना गरेर हुन्छौँ। सो that is manageable, सानसानो प्रब्लम हामी म्यानेज गर्न सकिन्छ।
जस्तो ठुल्ठुला आयोजनाहरूको कुरा छ होइन, ठुल्ठुला परियोजना राष्ट्रिय नेसनल लेभलका, ती परियोजनाहरूमा नेपाली सिमेन्टको प्रयोग हुन थालेको छ अहिले?
हजुर हजुर हजुर, एकदम मजाले।
जस्तो केही वर्ष अगाडिसम्म चाहिँ नेपाली सिमेन्ट हुँदैन थियो ठुल्ठुला आयोजनाहरूमा,
हजुर, हुँदैन थियो। हजुर, राइट, यो सही कुरा गर्नुभयो, एकदमै सही कुरा गर्नुभयो कि ठुल्ठुला परियोजना योजनाहरूले सुरुमा मतलब अघि नै भने मैले पर्सेप्सन त चेन्ज गर्नु पऱ्यो होइन, अनि चाहिँ त्यो पर्सेप्सन अहिले चेन्ज भएर धेरै ठुला ठुला परियोजनाहरू पनि मतलब के भइरहेछन् त भन्दा नेपाली सिमेन्टबाट बनिरहेको छन्। र त्यसको अर्को एङ्गल के हो भनेर भन्दाखेरि सर्टेन लेभलमा कतिपय ठाउँमा कस्तो हुन्छ भन्दा एउटा क्राइटेरिया हुन्छ, कतिपय सिमेन्टहरू स्पेसलाइज मतलब क्याटेगोरीको सिमेन्ट चाहिन्छ भने मात्र के भइरहेछ त बाहिरबाट आइरहेछ, होइन भनेदेखि अहिले हामी 80 to 90% हुन्छ।
त्यस्तो विविधता हुन्छ र सिमेन्टमा? जस्तो कुन अर्थमा हुन्छ?
जस्तै कुनै पनि
टेक्निकल्ली भए पनि त्यसलाई अलिकति बुझ्ने गरी भनिदिनु न,
भनौँ न कसैलाई लो अल्काली सिमेन्टकै आवश्यकता परेको हुन्छ, हुनसक्छ एकदमै जिरो लो, हाम्रो जुन लेभलको अल्काली लेभल छ त्योभन्दा कम अल्काली भएको चाहिने हुन्छ कसैलाई।
के हो त्यो अल्काली भनेको चाहिँ?
त्यो भनेको चाहिँ सिमेन्टमा भएको मतलब तपाईँको एउटा केमिकल हो होइन, जसले गर्दाखेरि तपाईँको के हुन्छ त भन्दा सिमेन्टको ओभरअल हुन त त्यो आज नेपाली सिमेन्टमा जुन जुन लेभलमा छ त्यसले त्यो चाहिँ स्ट्यान्डर्डभित्रै छ, तर कसै कुनै कुनै ठुल्ठुला परियोजनाहरूले के गर्छन् त भन्दाखेरि त्योभन्दा
त्यो कम हुँदा चाहिँ के हुने हो?
त्यो उनीहरूको रिक्वायरमेन्ट हो। अब त्यो उनीहरूको जुन इन्टरनेसनल हजुर कहिलेकाहीँ त्यस्ता मापदण्डहरू आइदिन्छन् होइन, कुनै कुनै मतलब ठुल्ठुला परियोजनाहरूमा मतलब के अरे आफ्नो आफ्नो आवश्यकता अनुसार इन्टरनेसनल रुल अनुसार सर्टेन लेभलको सिमेन्ट रिक्वायरमेन्ट हुन्छ, त्यो पनि 100% होइन, त्यस्तो हुनसक्छ 10% सिमेन्ट त्यस्तो चाहिएला, बाँकी 90% रेगुलर सिमेन्ट युज हुन्छ भने त्यो 90%मा चाहिँ फेरि के भइरहेछ त भन्दा हामीले मापदण्डभित्र परेको सिमेन्टहरू चाहिँ 90% आजको दिनमा नेपाली सिमेन्ट नै प्रयोग भइरहेछ, जतिसुकै ठुलो
भनेपछि विदेशी जोडिएको ठुल्ठुला परियोजनाहरूमा चाहिँ कहिलेकाहीँ त्यस्ता सामान्य राख्न सक्छन्। भनेपछि यो त निकै ठुलो कुरा रहेछ नि होइन, राम्रो कुरा भयो नि होइन नेपाली सिमेन्ट उद्योगको लागि त।
हजुर एकदम एकदम हजुर
जस्तो त नेपालका सिमेन्ट उद्योगहरू नेपालमा थिए, उद्योग सिमेन्ट उत्पादन गरिरहेको थिए, तर राष्ट्रिय परियोजनाहरूमा चाहिँ नेपाली सिमेन्ट प्रयोग भइरहेको थिएन।
हजुर भइरहेको थिएन।
अहिले चाहिँ त्यो ठुलो एचिभमेन्ट रहेछ नि त।
धेरै ठुलो एचिभमेन्ट। तपाईँ काठमाडौँमा बस्नु भएको छ, रिङ रोड पुरै घुम्नुहुन्छ होइन, अनि त्यो रिङ रोड आज जति पनि कन्स्ट्रक्सन भइरहेको छ त्यो सिमेन्टबाटै भइरहेको छ, जबकि त्यो धेरै ठुलो परियोजना हो। आजको दिनमा चाइनिज कन्ट्र्याक्टरहरू छन्, तर उनीहरूले पनि के गरिरहेछन् त भन्दा आजको दिनमा उनीहरूले चाहेको भएदेखि उनीहरूले इन्डियाबाट एलसी खोलेर पनि ट्याक्स फ्रीबाट पनि के गर्न सक्थे त भन्दा इन्डियन सिमेन्ट युज गर्न सक्थे, तर उनीहरूले के गरिरहेछन् त भन्दा नेपाली सिमेन्ट नै युज गरिरहेछन् भने पक्कै पनि उनीहरूले के हेरे त भन्दा सिमेन्ट राम्रो छ, मलाई यहीँको कम्पनीसँग काम गर्न पाएँ, यहीँको उद्योगसँग काम गर्न पाएँ भने सर्भिस पनि के हुन्छ त भन्दा पक्कै बेटर हुन्छ भन्ने हिसाबले उहाँहरूले ट्याक्स फ्रीको सिमेन्ट पाउन सक्ने क्षमता हुँदाहुँदै पनि उहाँले के गर्नुभएको छ त भन्दा नेपाली सिमेन्ट नै प्रयोग गरिरहनु भएको छ। भनेपछि आजको दिनमा उहाँहरूलाई क्वालिटीमा सशङ्कित हुनुभयो भनेदेखि त
भनेपछि नेपाली सिमेन्टको क्वालिटी बढेको कुराको त यसले पनि प्रमाण दिन्छ होइन, पुष्टि दिन्छ।
पुष्टिकरण दिन्छ,
यो रेसियोमा नेपाली सिमेन्टको ख्याति बढ्दै गयो भने त हामी विदेशमा पनि निर्यात गर्न सक्ने रहेछ नि त होइन।
गर्न सक्छौँ। हामीले आइएसआई जस्तै शिवम् सिमेन्टले पनि आफ्नो आइएसआई सर्टिफिकेट लिइसकेको छ। आज हामी अब इन्डियामा कुनै पनि ठाउँमा सिमेन्ट पठाउनलाई सक्षम भइसक्यौँ। त्यसको क्वालिटी
भला अहिले हाम्रो उत्पादनले नेपालमै थेगिरहेको छ, बाहिर जानुपर्ने अवस्था छैन, तर पठाउनु पर्यो भने हामी अब सक्षम चाहिँ होइन, हाम्रो गुणस्तरमा चाहिँ अब कमी छैन।
हजुर छैन, सक्षम छैन, कमी छैन। र अब त म के भन्छु भन्दाखेरि अब त्यो गुणस्तर त अझ बढ्दै जान्छ। केही कमी कमजोरी छन् भने पनि अब त त्यो कमी कमजोरी अझ हट्दै जान्छ नेपाली सिमेन्टमा। किन एक त टेक्नोलोजिकली वर्ल्ड अर्कै दुनियाँमा पुगिसक्यो, टेक्निकल सपोर्ट पनि पक्कै छ क्वालिटी बढाउनलाई। अर्को चिज अब यति नै कम, अब जसरी मतलब के अरे लगानी थपिरहेको छ, जसरी प्रोडक्सन क्यापेसिटी बढिरहेको छ, त्यसले के गर्छ त भन्दाखेरि तपाईँलाई मोर कम्पिटेटिभ बन्नु पऱ्यो। अब त तपाईँसँग हिजोको दिनमा त के थियो भन्दा 10को डिमान्ड थियो, तपाईँसँग माल 8 मात्र थियो। भनेपछि तपाईँले चाहेर पनि नचाहेर पनि जति प्रोडक्सन भएको थियो त्यो सबै चिज खपत तपाईँले गर्नै पर्ने बाध्यता थियो। आज 10को डिमान्ड छ तर तपाईँको प्रोडक्सन 12 छ भनेपछि अब त्यो कसले कुन माल राख्ने भन्ने चिजलाई लङ टर्ममा जानको लागि लङ टर्म भिजन लिएर हिँड्ने हो भनेदेखि त तपाईँ अझ more competitive, more quality oriented हुनु भएन भनेदेखि त तपाईँ लिगबाट के हुनुहुन्छ त भन्दा आउट हुनुहुन्छ। भनेपछि it's a good part के हो भन्दा अब सिमेन्ट कम्पनीमा यदि केही कमी कमजोरी थिए क्वालिटेटिभ प्यारामिटरमा भने पनि त्यो प्यारामिटरहरू पनि अब कम्पनीहरूले के गरिरहेछन् भन्दा हामीले के गरेर क्वालिटीमा राम्रो गऱ्यौँ भनेदेखि चाहिँ हामी पहिला बिक्न सक्छौँ भन्ने हिसाबले सम्पूर्ण सिमेन्ट उत्पादकले इन्क्लुडिङ अस बढ्छ।
तपाईँले गुणस्तर बढ्छ भन्नुभयो होइन, बढोस् पनि नेपाली उद्योगको गुणस्तर होइन, तर जति धेरै लगानी बढ्दैछ र जति धेरै कम्पनीहरू आउने सम्भावना अझै बढ्दैछ, ती उद्योगहरू ती कम्पनीहरू आइसकेपछि चाहिँ कम्पिटिसन धेरै भएर गुणस्तरमा चाहिँ कम्प्रोमाइज गर्नुपर्ने अवस्था आउन सक्छ कि सक्दैन?
हजुर हजुर एकदम हजुर। मैले के त्यही मैले भन्दैछु तपाईँको गुणस्तरमा कम्प्रोमाइज गरेर त लङ टर्ममा त कम्पनी चल्दैन। र अर्को चिज के छ भने सिमेन्ट कम्पनी भनेको कुनै सानो लगानीमा उत्पादन के अरे इरेक्ट इस्टाब्लिस हुने कम्पनी त होइन। अरबौँ रुपियाँको के चाहिन्छ त भन्दा लगानी चाहिन्छ। र अरबौँ रुपियाँ लगानी गरेर कुनै पनि सिमेन्ट उत्पादकले सर्ट टर्म गोल लिएर हिँड्नु हुँदैन होला जस्तो लाग्छ मलाई होइन। हामीले मात्र होइन कि अरूले पनि जब अरबौँ रुपियाँ लगाइसकेपछि त्यसको पेब्याक पिरियड त धेरै लामो हुन्छ होइन। कुनै एउटा सानो हामीले घरेलु उद्योग खोलेको होइन कि आजको दिनमा ल सर्टेज छ के गरिहालौँ पैसा चाहिँ उठाइहालौँ, त्यसरी त पैसा उठ्दैन। यसको पेब्याक पिरियड त धेरै लामो हुन्छ। जब पेब्याक पिरियडै धेरै लामो हुन्छ भने उहाँहरूले त्यस्तो गुणस्तरमा खेलवाड गरेर कमी कमजोरी गरेर मतलब सर्ट टर्ममा केही बेनिफिट पक्कै देखेला, तर लङ टर्ममा त त्यो चल्दैन। र एकचोटि ब्रान्डको इमेज खस्किसकेपछि त त्यो ब्रान्ड फेरि उठ्नलाई त फेरि करोडौँ रुपियाँको उल्टो खर्च मात्र छ र त्यति गर्दाखेरि पनि त्यो ब्रान्ड पहिलाको लेभलमा पुग्छ पुग्दैन कुनै ग्यारेन्टी गर्न सकिँदैन। त्यो लगानी धेरै भएको कारणले गर्दाखेरि पनि मलाई चाहिँ लाग्दैन कि कुनै पनि सिमेन्ट उत्पादकले अब क्वालिटीमा खेलवाड गरेर अथवा कम कमर्सियल क्वालिटी दिएर आफ्नो लगानी उठाउन अथवा सर्ट लङ टर्ममा मतलब कम्पनीलाई सधैँभरिको लागि लिएर जानलाई त्यति सजिलो छ जस्तो लाग्दैन। सो I'm positive quality बढ्दै नै जान्छ
क्वालिटी बढोस् पनि होइन, सबै जनताको चाहना पनि त्यही छ।
डेफिनेटली। हजुर
जस्तो अलिकति अब यो प्रशासनिक कुराहरूको कुरा गरौँ, उद्योगीको रूपमा यहाँहरू रहिरहँदा सिमेन्ट उद्योगीहरूलाई प्रशासनहरूबाट कतिको अप्ठ्यारो झमेलाहरू यस्तो केही हुने छ?
हजुर हजुर। हामीले अहिलेसम्म भोगेको छैन। हामीसँग त प्रशासनहरूले हामीलाई अहिलेसम्म सपोर्ट नै गरेको भेटेको छौँ। हाम्रा अप्ठ्यारो केही पऱ्यो भनेदेखि उल्टो प्रशासन नै भनिरहेको हुन्छ।
करका कुराहरूले, गुणस्तर नापतौल अथवा जाँचका कुराहरूले त्यस्तो केही अप्ठ्यारो पऱ्यो
छैन छैन, तपाईँको गुणस्तरमा हामीलाई आजसम्म कुनै प्रब्लम परेकै छैन, किनभनेदेखि हामीले 100% मापदण्ड जुन छ त्योभन्दा माथि बसेरै काम गरिरहेको छौँ। र त्यसपछि तपाईँका करका कुरा गर्नुहुन्छ भनेदेखि हामी एकदमै ट्रान्सपरेन्ट छौँ, त्यसमा कुनै पनि प्रब्लम नै छैन। आजसम्म त्यस्तो प्रब्लम, त्यत्रो हिकअप पनि आएको छैन वास्तवमा भन्ने हो भनेदेखि।
भनेपछि नेपाली सिमेन्ट उद्योगहरूलाई ऊर्जाको सङ्कट चाहिँ कम हुने हो भने अरू प्रब्लम छैन।
अरू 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 चिज हेर्नुहोस् कस्तो हुन्छ भने आधी आए बा आँधी आएपछि अथवा बाढी आएपछि सानोतिनो फोहोरहरू आफै बढाएर जान्छन्, बगाएर जान्छन् नि। त्यस्तै ऊर्जाको प्रब्लम सल्भ भएपछि यी सानोतिनो प्रब्लमहरू अटोमेटिक के हुन्छ भन्दा केही पनि ठुलो कुरो ठुलो रूपमा हुन्छ जस्तो मलाई लाग्दैन।
देवकोटाजी, जस्तो लामो समयदेखि यहाँ सिमेन्ट उद्योगसँग जोडिनु भएको छ, धेरै अनुभव पनि छ। जस्तो के छ नेपालमा ऊर्जाको विकल्प चाहिँ हामी अथवा ऊर्जालाई बढाउनको लागि चाहिँ, किनकि हरेक उद्योगको लागि आवश्यक पहिलो पूर्वाधार भनेको त ऊर्जा नै हो होइन?
ऊर्जा नै हो,
ऊर्जामै हामी अप्ठ्यारोमा छौँ। हुन त राज्यसँग ठुल्ठुला योजना परियोजनाहरू छन्, भोलिका दिन उज्यालै छ, तर आशावादी पनि हुन सक्छौँ।
छन्, आशावादी छन्।
तर अहिले तत्काललाई बढाउनको लागि हामीले के केमा पहल गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब हेर्नुहोस्, यो डेफिनेटली गभर्मेन्टसँग रिलेटेड चिज भयो र आजको दिनमा हामीले हेर्दाखेरि तपाईँ के छ भन्दाखेरि हामीसँग कति ऊर्जा छ भन्ने चिज यदि डाटा निकाल्न थाल्यौँ भनेदेखि हामीसँग धेरै मतलब ऊर्जाको हामीसँग के छ त भन्दा सम्भाव्यताहरू छन्।
सम्भाव्यता
र एउटै चिज म के भन्छु भन्दा सरकारले कुनै पनि परियोजनामा हात हालेपछि या कसैले पनि मतलब यो हाइड्रो पावरमा जतिमा के अरे परियोजनामा हात हालेपछि त्यो टाइमली मात्र कम्प्लिसन गरिदियो भने पनि हामीलाई के हुन्छ त त्यसबाट पनि धेरै ठुलो, किनभने अर्बौँको लगानी त हामीले के हेरेर हुन्छौँ भन्दा यो वर्षमा यति ऊर्जा थपिन्छ, यो वर्षमा यति ऊर्जा थपिन्छ, यति ऊर्जा थप्यो भनेदेखि नर्मल रिक्वायरमेन्ट यसरी बढ्दै जान्छ, त्यसपछि एडिसनल मतलब उद्योगले यो पाउन सक्छ, त्यसरी क्यालकुलेसन त पक्कै गरिरहेको हुन्छ नि। तर प्रब्लम के भइदिन्छ भन्दा ती परियोजनाहरू टाइममा कम्प्लिसन हुँदैनन्। त्यो कम्प्लिसन नभएको कारणले गर्दा पनि धेरै लसहरू डेफिनेटली
भनेपछि जस्तो अहिले जति जे जति हाइड्रो पावरका परियोजनाहरू छन् तिनीहरू तोकिएको समयमै बनिदिने हो भने ऊर्जाको सङ्कट चाहिँ कम हुँदै जान्छ।
हजुर डेफिनेटली प्लानिङै त्यो फेजबाट सुरु हुन्छ कि तपाईँको एभ्रिथिङ मतलब के अरे मैले आज उद्योग आज सञ्चालन गर्छु, आज मैले यति विद्युत पाउन सक्छु र एक वर्षपछि मैले यति विद्युत पाउन सक्छु, त्यसले मेरो कस्ट यति घटाउँछ, 2 वर्षपछि मैले यति विद्युत पाउन सक्छु, त्यसपछि मेरो कस्ट यति घट्छ। आखिर हामी कुनै मतलब उद्योग चलाइरहेछौँ भनेदेखि त पक्कै पनि मतलब त कस्टिङ त त्यो हिसाबले निकालेकै हुन्छन्। तर त्यो परियोजनाहरू पनि समयमा कम्प्लिट नभइदिएको कारणले गर्दाखेरि पनि के भइरहेको हुन्छ त भन्दा हाम्रो प्लानिङमा अलिकति प्रब्लम हुने कारण चाहिँ त्यसबाट पनि भइरहेछ।
हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। म एउटा कुरा अन्तिममा सोध्छु यहाँलाई, जस्तो कुनै एउटा हाइड्रो पावर कम्पनी चाहिँ तपाईँ कहाँ आयो, तपाईँको उद्योगमा आयो र म हाइड्रो को परियोजना चलाउँदैछु होइन, तत्काल यति वर्षको टार्गेट छ, मलाई सिमेन्टमा चाहिँ सहयोग गर्नु पर्यो भन्दै आयो भने एज अ सिमेन्ट कम्पनीको एउटा आधिकारिक मान्छेको नाताले तपाईँहरूले गर्ने सहयोग के रहन्छ?
हजुर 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 हामीले उहाँलाई गर्ने सहयोगमा हामी उहाँको रिक्वायरमेन्ट, क्वालिटी रिक्वायरमेन्ट के छ त्यो पुरा गर्न सक्छौँ र डेफिनेटली हाम्रो टर्म्स एन्ड कन्डिसन जुन हुन्छ त्यसभित्र बसेर उहाँलाई हामीले बेस्ट सर्भिस दिन सक्छौँ होइन। र हामीले बार्टर पक्कै गर्न सक्दैनौँ, किन उहाँले पनि चाहेर पनि त्यो बत्ती हामीलाई दिन सक्नुहुन्न, किन त्यो त गएर सरकारको ग्रिडमा जोडिने हुन्छ होइन। र डेफिनेटली हाम्रो सफ्ट कर्नर चाहिँ जहिले पनि हाइड्रो पावर यदि कोही आउँछ भने हाम्रो सफ्ट कर्नर चाहिँ डेफिनेटली हुन्छ कि हामीले यो हेर्दैनौँ कि हामी यो मान्छेलाई सिमेन्ट मात्र बेचिरहेछौँ, हामी यो हेर्छौँ कि हामी आफ्नो देशको विकास पनि भइरहेको गरिरहेछौँ, उज्यालो पाउँदैछौँ भने उज्यालो पनि पाउँदैछौँ र भोलि यसले गर्दा पनि के हुन्छ त भन्दा हाम्रो डेफिनेटली हामीलाई अगाडि बढ्नलाई पनि यसले धेरै सपोर्ट गर्छ भन्ने कुरा थाहा पाएर सफ्ट कर्नर डेफिनेटली हामीले हाइड्रो पावरसँग राखेको पनि छौँ, भोलिपर्सिको दिनमा पनि पक्कै पनि राख्ने नै छौँ।
हामी विकास पनि गरिरहेको छौँ, भोलि हामी उज्यालो पाउँदैछौँ। हस्, धन्यवाद देवकोटाजी, यहाँ हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस् पनि sir, thank you very much, thank you very much.
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सजन देवकोटा, शिवम् सिमेन्टका उपाध्यक्ष। उहाँसँग हामीले नेपालमा सिमेन्ट उद्योगहरूको पछिल्लो अवस्था, सन्दर्भ र चुनौतीहरूको विषयमा कुराकानी गऱ्यौँ। आजको बीजटक यति नै। नमस्कार।